नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो मोफसल अनलाइन न्युज अपडेटमा म भरत भावुक प्रसाई। आज फेब्रुअरी 21 तारिक बिहिबार फागुन 9 गते महाशिवरात्रि, नेपाली सेना दिवस तथा अन्तर्राष्ट्रिय मातृभाषा दिवस। त लागौँ आजको न्युज अपडेटतर्फ। आज महाशिवरात्रि चन्द्रमाको 14औं दिन अर्थात् नयाँ चन्द्रमा उदाउनु पूर्वको रातलाई शिवरात्रि भनिन्छ। यस अर्थमा 12वटा शिवरात्रि रहनेमा हरेक वर्ष फागुन महिनाको कृष्ण चतुर्दशीमा पर्ने शिवरात्रिको आध्यात्मिक अनि सांस्कृतिक महत्त्व अतुलनीय छ। यस रात वैज्ञानिक रूपमै पनि पृथ्वीको उत्तरी ध्रुव यस्तो तरिकाले रहन्छ कि पृथ्वीमा रहेका जीवहरूमा शक्ति अनि गुरुत्व आकर्षणको असाधारण बहाव रहेर जाने प्रमाणित गरिएको छ। हिन्दू सनातन धर्म अनुसार शिव भगवानलाई सर्वश्रेष्ठ र ठुला भगवानका रूपमा हेरिने गरिन्छ। सञ्चार मन्त्री गोकुल प्रसाद बास्कोटाले पदबाट राजीनामा दिनुभएको छ। मन्त्री बास्कोटाले सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रकरण विवादमा परेपछि बिहिबार पदबाट राजीनामा दिनुभएको हो। बास्कोटाले सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदका लागि स्विस कम्पनीका एजेन्टसँग बार्गेनिङ गरेको अडियो सार्वजनिक भएको थियो। त्यो अडियो प्रकरणले मन्त्री बास्कोटा सत्ताबाट बाहिरिनु परेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले आफू भ्रष्टाचार पनि नगर्ने र जो कोही भ्रष्टाचारीलाई पनि नछोड्ने भन्दै आउनुभएको थियो। प्रधानमन्त्रीका विश्वासपात्र मानिएका सञ्चार मन्त्री गोकुल बास्कोटाले 70 करोड कमिसनका लागि बार्गेनिङ गरेको टेप सार्वजनिक भएपछि बिहिबार नेपाल राष्ट्रिय ब्याङ्कका डेपुटी गभर्नर चिन्तामणि शिवाकोटीले लेखिएको पुस्तक आर्थिक समृद्धिको लोकार्पण गर्दै ओलीले सुशासन र प्रणालीका लागि लड्दा कतिले आफ्नो पद धरापमा पार्न सक्ने चेतावनी दिनुभएको छ। कार्यक्रममा बोल्दै ओलीले भन्नुभयो, सुशासन र सिस्टमका लागि लडेको हुँ, नजिकको होस् या टाढाका कसैलाई छाड्दिन। अडियो प्रकरणबारे बुझ्न प्रधानमन्त्री ओलीले सञ्चार मन्त्री बास्कोटालाई बालुवाटारमा बोलाउनु भएको थियो। नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री ओलीलाई बास्कोटाले राजीनामा दिनुपर्ने सुझाव दिनुभएको थियो। प्रधानमन्त्रीले राजीनामाको माग गरिसकेपछि सञ्चार मन्त्री गोकुल प्रसाद बास्कोटाले पदबाट राजीनामा दिनुभएको छ। उता कमिसनको माग गरिएको अडियो सार्वजनिक भएपछि विवादमा तानिएका तत्कालीन सूचना तथा सञ्चार प्रविधि मन्त्री गोकुल बास्कोटा विरुद्ध सर्वत्र विरोध भएको बेलामा सांसद नबिना लामाले भने उहाँको बचाउ गर्दै पुँजीपति, दलाल र अन्तर्राष्ट्रिय समुदाय मिलेर कम्युनिस्ट सरकार विरुद्ध लागेको अनि सरकारलाई बदनाम गर्न यो सबै गरेको जिकिर गर्नुभयो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले न्यायको अनुभूति गर्ने आशाको केन्द्रबिन्दु न्यायपालिका भएको बताउनुभयो। सर्वोच्च अदालत बार एसोसिएसनको 47औं स्थापना दिवसको अवसरमा बोल्दै कार्यक्रममा न्यायपालिकाको सुधार र परिमार्जन गर्न तथा यसको गरिमालाई उच्च राख्न सम्बन्धित सबै पक्ष सक्रियताका साथ लाग्नुपर्ने बताउनुभयो। नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष वरिष्ठ अधिवक्ता विश्वकान्त मैनालीले आचार संहिताको पालना कडाइका साथ गर्न न्यायाधीश र कानुन व्यवसायीहरूलाई आग्रह समेत गर्नुभएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा बिहिबार अपराह्न छापा मारेको छ। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदका क्रममा कमिसन विवादमा मुछिएका मन्त्री गोकुल बास्कोटाले राजीनामा दिए लगत्तै अख्तियारको टोलीले छापा मारेको हो। बिहिबार अपराह्न 4 बजे मन्त्रालयमा पुगेका अख्तियारको टोलीले बिहिबार मात्रै राजीनामा दिएका मन्त्री बास्कोटाको सचिवालयमा छापा मारेको हो। यस क्रममा अख्तियारको टोलीले मन्त्री बास्कोटाले विभिन्न योजना निर्माण निर्णय तथा निर्णय गर्न बाँकी फाइलहरू नियन्त्रणमा लिएको छ। अख्तियारले भने यस कुराको पुष्टि गरेको छैन, तर मन्त्रालयका अधिकारीका अनुसार अख्तियारको टोलीले बाँसकोटासँग सम्बन्धित सबै कागजात सिलबन्दी गरेर लगेको जनाइएको छ। चिनिया दूतावासले सार्वजनिक रूपमा the Kathmandu post दैनिकले छापेको लेख र त्यसका प्रधान सम्पादक विरुद्ध व्यक्त कडा शब्दावली सहितको त्यो विज्ञप्ति मर्यादा विपरीत भएको र 17 जना सम्पादकहरूको नाम रहेको संयुक्त वक्तव्यमा उल्लेख छ। The Kathmandu पोस्टले आफ्नो विचार स्थानमा दिएको एकजना अमेरिकी सुरक्षा तथा विदेशी मामिला विज्ञको लेख आफू आबद्ध एसिया न्युज नेटवर्कको साझेदारी कोरियन हेराल्ड पत्रिकाबाट लिएको जनाइएको छ। एक चिनिया नोटमा रहेको चिनिया नेता माओको फोटोमा मास्क लगाइएको चित्रसहित उक्त लेखमा चीनले कोरोना भाइरसको संक्रमणलाई उचित ढङ्गले सम्बोधन नगरिएको तर्क गरिएको छ। उक्त लेखमा राखिएको तस्बिरले कोरोना भाइरस नियन्त्रणका लागि चीन सरकार र नागरिकले गरिरहेको प्रयासलाई योजनाबद्ध रूपमा बदनाम गर्न खोजेको र आफ्नो देशको राजनीतिक प्रणालीमाथि नै आक्रमण गरेको चिनिया दूतावासले वक्तव्यमा उल्लेख छ। वक्तव्यमा the Kathmandu पोस्टका प्रधान सम्पादक नाम नै तोकेर आलोचना गर्दै उहाँ र उहाँको पत्रिकाप्रति असन्तुष्ट प्रकट गरिएको छ। त्यस्तै कान्तिपुर दैनिकका प्रधान सम्पादक सुधीर शर्माले चिनिया दूतावासको धम्कीपूर्ण अभिव्यक्ति भएको सामाजिक सञ्जाल ट्विटर मार्फत भर्त्सना गर्नुभएको छ। त्यस्तै प्रेस काउन्सिलका पूर्व अध्यक्ष समेत रहनुभएका शिक्षक मासिक पत्रिकाका सम्पादक राजेन्द्र दाहालले चिनिया दूतावासले व्यक्त गरेको धारणा दुर्भाग्यपूर्ण भएको बताउनुभयो। दक्षिण भारतमा भएको सवारी दुर्घटनामा परी कम्तीमा 26 जनाको मृत्यु भएको छ। नयाँ दिल्ली स्थित नेपाली दूतावासका अनुसार 34 जना सवार रहेको सो बस घाइते मध्ये 3 जनाको गम्भीर अवस्थामा उपचार भइरहेको छ। बुधबार राति 11 बजे तमिलनाडु राज्यको सलेम नजिकै उक्त दुर्घटना भएको थियो। नयाँ दिल्ली दूतावासका प्रवक्ता हरि ओडारीका अनुसार 6 जना नेपालीको समेत मृत्यु भएको छ। मृतक र घाइते सुनसरी एवं मोरङ जिल्लाका भएको जानकारी दिनुभयो। तीर्थयात्री सवार बस कन्याकुमारीबाट बेङ्गलोर फर्किरहेको अवस्थामा दुर्घटना भएको थियो। यसबाहेक शव फिर्ता गर्ने प्रक्रिया अघि बढाउन नेपाली दूतावासले भारतीय विदेश मन्त्रालय र तमिलनाडुको स्थानीय निकायसँग समन्वय गरिरहेको समेत प्रवक्ता ओडारीले जानकारी दिनुभयो। भारतीय विदेश मन्त्री जयशङ्करले दुःख व्यक्त गर्दै मृतकका परिवारप्रति हार्दिक श्रद्धाञ्जली र घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना समेत गर्नुभएको छ। हवस् त, यसको साथै हाम्रो मोफसल अनलाइन टिभीको audio news bulletin Mofussil online news update आजलाई यहीँ सकिन्छ। भोलि पुनः न्युज बुलेटिनका साथ उपस्थित हुनेछु। तबसम्मका लागि आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।